विज्ञानको समूह है मित्रहरू, हाम्रो पिण्डेश्वरी धाममा भव्य र सभ्यताका साथ आफ्नो मनको मैलो फाल्ने ऊर्जा जगाउँदै गरेको अवस्थामा छौँ।
पिण्डेश्वर बाबा धाम के आज के आनन्द के बोलबम यात्रा के भक्तजनहरू के जय हो।
नमस्कार, आज चाहिँ हामी यो 2083 साल श्रावण महिनाको 18 गते यो धरानको पिण्डेश्वरी धाममा छौँ। यो चाहिँ जीवन विज्ञानको समूह हो। जीवन विज्ञानले चाहिँ आफ्नो मनको मैलो फालेर सकारात्मक सोचका साथ ऊर्जा प्रदान गरिरहेको छ मानव हितको लागि, आफूलाई चिन्नको लागि। यो बोल्नुभन्दा अगाडि त गीत बज्यो कि?
हाँस्नुपर्छ जिन्दगीमा, नाच्नुपर्छ जिन्दगीमा, रमाउनुपर्छ जिन्दगीमा, खुला मनले जिन्दगीमा।
ल, यहाँ चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो निशुल्क हेल्थ डेस्कको आयोजना गरेको छ पिण्डेश्वर मन्दिर परिसरमा।
आज चाहिँ हाम्रो श्रम संस्कृतिको तर्फबाट पनि आज निःशुल्क पानी वितरण कार्यक्रम छ र फुल पनि दिने कार्यक्रम छ, जुन हाम्रो प्रदेशको साथीहरूले गर्दैछ। तर हाम्रो नगर समितिकोबाट चाहिँ आज पानी छ र हामी चाहिँ यसो आज यहाँ दर्शन पनि गर्नु, यहाँ भक्तजनहरूसँग नाचगान पनि गरियो होइन, रमाइलो पनि भयो र सबै मिलेर यो जुन एउटा नेपालभरि सबै धर्मलाई अपनाएर एउटा सद्भाव कायम गर्नुपर्छ। एउटा धर्म निरपेक्षता देश हो हाम्रो, सबैलाई मिलेर हरेक पर्व बोलबमदेखि लिएर तपाईँको होइन साकेलादेखि लिएर तपाईँको यहाँको के हरेक पर्व चाहिँ हामीले तपाईँको दसैँ तिहारदेखि लिएर होइन तपाईँको मुस्लिमहरूको पनि चाड छ, सबै चाड मनाउनुपर्छ यसरी।
कति बाँडेको पानी चाहिँ?
आज हाम्रो लगभग नगर समिति धेरै छ, लगभग 100 कार्टुन जति होला र अरू व्यक्तिगत हाम्रो कति साथी अभियन्ताहरूले पनि दिइराख्नु भएको छ, यहाँ आएर निःशुल्क बाँडिराख्नु भएको छ। र विशेष गरी हामीले चाहिँ यसलाई धार्मिक पर्यटनको हिसाबले पनि हेरेको छु। धरानमा तपाईँको यो पिण्डेश्वरी मन्दिर पूजा सुब्बादेखि लिएर तपाईँको यहाँ विभिन्न जात जातिका जुन यो पर्वहरू मनाइन्छ, बोलबमदेखि लिएर तपाईँको हरेक पर्वमा जुन खालको यहाँ पर्यटकहरू पनि आउनुहुन्छ विभिन्न ठाउँबाट, देश विदेशबाट, यसलाई गर्दा हामीले झन् यसलाई सहयोग गरेर सबै मिलेर गर्नुपर्छ। हिजो सद्भाव र्याली भयो, जुन उद्योग वाणिज्य सङ्घको, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसमा पनि हाम्रो सबै सहभागी थिए।
के पानी पो ल्याउनु भयो त दिदी?
पानी ल्याएको छु 50 कार्टुन, पानी सक्नु आँट्यौँ हामीले।
दिदीको तर्फबाट?
आउनु मेरो व्यक्तिगत 50 कार्टुन, अब धेरै छैन, सक्नु आँट्यौँ यहाँ मुखमा बाँडेर।
50 कार्टुन बाँड्नुभयो आज।
सक्नु लागेको छ अब 10।
ल यता हाम्रो दिदी गङ्गा दिदीले चाहिँ यसरी पानी झ्याप्पै 50 कार्टुन ल्याएर चाहिँ बाँड्नु
समाजसेवी गङ्गा
50 कार्टुन हिजो बेलुकी पुर्याएको मैले त 4 बजे।
भएछ। ओ।
दृश्य। ल, यो 1 नम्बर वडाले चाहिँ के गरेको सर यहाँनिर?
यो अहिले हामीले पानी, फ्रुटी र बिस्कुट बाँड्दैछौँ यो भक्तजनहरूको लागि। 1 नम्बर वार्डको टोल विकास संस्था, सम्पूर्ण टोल विकास संस्थाबाट चाहिँ यो कार्य गर्दै हुन्छ। उहाँले चाहिँ एउटा धार्मिक कार्यलाई।
ए ल,
यहाँ बाहिर देखिराख्नु भएको छ भक्तजनहरू चाहिँ लाइनमा त्यति धेरै बाक्लो उपस्थिति त भक्तजनहरूको छैन, तथापि यो गेटदेखि मूल प्रवेशद्वारदेखि भित्र मात्रै भक्तजनहरूको लाइन छ भनेदेखि यहाँबाट गणेश को दर्शन गरेपछि मात्रै पिण्डेश्वर बाबाको दर्शन गर्न पाइन्छ, त्यहाँ जल चढाउन पाइन्छ। र यहाँ अहिले चाहिँ भक्तजनहरू यो लाइनभित्र मन्दिरदेखि बाहिरकै अवस्थामा र गेटदेखि भित्र यो लाइनमा बसिराख्नु भएको छ।
रामपुरबाट हो।
रामपुरबाट ए एउटै ड्रेसमा आउनु भएको छ तिनजना है।
हजुर। हजुर।
र के छ भक्तजन विश्वास के छ?
हजुर, विश्वास त विश्वास नै छ, अब चल्दै आएको परम्परा होइन।
परम्परा पनि हो होइन, हिजो पनि गर्थ्यौँ हामी, आस्था गर्थ्यौँ, आज पनि छ होइन, भोलि पनि विश्वास आस्था राख्छौँ होइन।
हजुर हजुर, आज पनि गर्छौँ। हजुर, विश्वास छ, आस्था राख्छौँ। धन्यवाद।
हस्, धन्यवाद छ।
बजीदेखि खोल्नु पर्यो दाजु आज?
आज हामीले चाहिँ वास्तवमा यो मधेसको जुन अहिले आन्दोलन चर्किरहेछ नि, जुन दङ्गाहरू भइरहेछ, त्यसको सुरक्षाको मध्यनजर राखेर हामी चाहिँ 5 बजीदेखि मात्रै खोल्ने भन्ने एउटा विज्ञप्ति जारी गरेका थियौँ। तर त्यसो नहुँदा रहेछ, आउने भक्तजनहरू होइन तराई मुलुकै सबैभन्दा बढी आइरहेछ आज। र तेस्रो सोमबार पनि सबैभन्दा बढी, दोस्रो सोमबारसम्म चाहिँ त्यति आएको थिएन। तेस्रो सोमबारदेखि चाहिँ अलिक भक्तजनहरू दोस्रोभन्दा धेरै आयो। किनभने अब यो तपाईँको तिथिले सोमबार चाहिँ वास्तवमा साउन चाहिँ आजदेखि लाग्यो भन्ने कुरो, अस्ति 13 गतेदेखि लाग्यो र सोमबार पहिलो सोमबार चाहिँ तिथिले चाहिँ आजदेखि लागेको छ भन्ने कुरोहरू चाहिँ तिथिले बताएको हुनाले पनि हुनसक्छ। अनि त्यसले गर्दा पनि अलिक बढी योपालि आउनु भएको छ भक्तजनहरू। र हामीले आज चाहिँ 1 बजी खोलिहाल्यौँ। उहाँहरूको जुन भिडभाडलाई देखेर, उल्लेख्य उहाँहरूको उपस्थिति देखेर, भरे त्यहाँनिर जामहरू नहोस्, भिडभाड नहोस्, ठेलमठाम नहोस्, अरू दुर्घटना नहोस् भनेर हामी 1 बजी चाहिँ खोल्यौँ।
जस सधैँ पनि 1 बजी खोलिन्थ्यो, यसपालि पनि त्यही भयो नि।
यस्तो हो, अब अलिक कम्ती कम्ती हुँदा चाहिँ हामी 4 बजी 3 बजी त्यस्तै खोल्छौँ होइन, सरसल्लाह गरेर। अलिक भिडभाड छ भने चाहिँ हामी अलिकति 1 बजीतिरै, 12-1 बजीतिरै खोल्छौँ हामी।
जस्तो उहाँहरू चाहिँ कति बजी आउनुभयो र 1 बजी खोल्नु पर्यो? जस्तो 5 बजी।
उहाँहरू त 6 बजीदेखि नै, 5-6 बजीदेखि नै आउनु थालिसकेको थियो भक्तजनहरू। अनि आउँदै उहाँहरू चाहिँ भित्र त्यो हामीले बनाएको सेडमा उहाँहरू चाहिँ आराम गर्दै बसिराख्नु भएको थियो। त्यसै 12 कटेपछि चाहिँ सोमबार भइगयो। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरूलाई चाहिँ अनि उहाँहरूको सुविधाको लागि हामीले 1 बजीदेखि नै मन्दिरको कपाट भनौँ न, ढोका दर्शनको लागि हामीले खोलिदियौँ। म सुधीर सिंह लिम्बू, म चाहिँ अहिले खास उपाध्यक्ष पिण्डेश्वर बाबाधाम समितिको।
ल हवस् दाजु। ल, आजको पिण्डेश्वरमा यो 9 बजीतिरको दृश्य हो।
भक्तका दुःखलाई हर्छ।
पिण्डेश्वर मन्दिरमा चाहिँ यसरी लागेको भक्तजनहरूको भिड, यो सोमबार चाहिँ भिड लाग्ने गर्दछ।
जय शम्भु, जय शम्भु, जय भोले।
जय शम्भु।
हाम्रो झुम्का हो।
झुम्का।
हजुर।
सुनसरी।
हजुर। सुनसरी।
कति घन्टा भयो यहाँ लाइन लाग्नु भएको?
यहाँ लाइन लागेको त अब आधी घन्टा हुन लाग्यो। हामी चाहिँ 5:30 बजे निस्केको घरबाट, चतरा गयौँ, चतराबाट यहाँ आउँदाखेरि अब 8:30 बज्यो। त्यहाँ अब गाडीमा गयौँ हामी, म्याजिक रिजर्भ गऱ्यौँ चतरा, चतराबाट त्यहाँ नुहाइ धुवाइ गरेर पूजाआजा गरेर जल बोकेर हामी यहाँसम्म म्याजिकमा आयौँ।
हमारा नेता कैसा हो? भोलेनाथ जैसा हो। www.com.com.com भोले बाबा चक्कर में, पार्वती के चक्कर में। आगे बोलो, पीछे बोलो, जोर से बोलो, सारे बोलो, आगे बोलो, पीछे बोलो, जोर से बोलो, सब लोग बोलो। हमारा नेता कैसा हो?
कहाँबाट आउनुभयो तपाईँहरू?
हामीले हाम्रो आफ्नो परिवारको लागि गरेको यो पूजा।
हो, धन्यवाद। यहाँ चाहिँ परिवारको सुख शान्ति होइन, स्वास्थ्य राम्रो होस् भन्ने हिसाबले यहाँहरू चाहिँ एउटा यङ जेनेरेसन यहाँहरू चाहिँ यो उमेरमा पनि भगवान् भोले बाबाप्रति आस्था लिएर आउनु भएको छ।
हजुर, घरको लागि गरेको। हजुर।
यहाँहरूको हरेक मनोकामना पुरा होस् भन्ने कामना गर्दै अगाडि बढिरहेका छौँ। नाम पनि भनिदिनु न अलिकति।
मिष्टी, मिष्टी।
मिष्टी, मिष्टी के हो?
बडीको।
हजुरको?
काजल।
काजल।
शोभन।
धन्यवाद छ।
धरान।
धान 3 ल।
धरान 15। यस्तो केटीहरू धरानबाटै हुन्छ क्या आउनु।
हामीले त भन्ने काम मात्र हो क्या, अब हामीले त गाह्रो छ क्या, अरू पनि हेर्नु पर्यो होइन।
टाढैदेखि आउनुभयो?
हामी म कक्षाबाट।
कक्षाबाट। ल, यसरी कक्षाबाट पनि आउनुभएको छ। यो विशेष गरेर अब यो आज तपाईँहरू चाहिँ कहाँ टाढैदेखि आउनुभएको?
होइन, हामी यतै नजिकै बुढा सुब्बा पारी
बुढा सुब्बा उता पारिपट्टि।
किराँत बस्तीबाट।
ल, यसरी सबै सहभागी हुनुहुन्छ। विभिन्न ठाउँबाट चाहिँ यसरी भक्तजनहरूको उपस्थिति यो धेरै छ अहिलेसम्म पनि। यसरी निकै लामै लाइन छ, परैसम्म देख्न सक्नुहुन्छ। र यसरी दिदीबहिनीहरू हुन्छ, हाम्रो दिदीबहिनीहरूले
चामल पकाएर यसमा राख्नु हुँदैन।
आज कताको समूह यो?
हाम्रो चाहिँ
राई कुलवंश प्रतिष्ठान धरान चाहिँ छोरी बुहारी महिला सञ्जालले चाहिँ यो खिर प्रसाद गरेर चाहिँ भक्तजनहरूलाई चाहिँ सेवा गर्नको निम्ति भेला भएको छौँ।
बनाउँदै हुनुहुन्छ खिर हाम्रो धरान 6 पानबारीका महिलाहरू, विशेष गरेर पानबारीको महिलाहरू दिदीबहिनीहरू
धरानभरिकै हो।